हामी आमाहरूलाई चाहिएको त्यति नै होस्, छोराछोरी नमरुन् सबैभन्दा होइन।
लाउनुहोस्। हो, त्यति चाहेको। नमर्नु हो।
अब अहिलेका छोराछोरी आन्दोलनमा जान्छन् बिचराहरू होइन, साथीभाइको उसमा जान्छन्, अनि भोलि छोराछोरी मर्दाखेरि आमा बाबुलाई कस्तो हुन्छ, कसरी हुर्काएको कसरी बढाएको हुन्छ होइन, त्यति हाम्रो त्यति नै छ बिन्ती हाम्रो चाहिँ।
अनि हो जान्छन् हो। लु यति बुझिदिनु भयो।
हजुर
मैले हजुरहरूलाई के वचन दिएको छु पटक पटक सबै ठाउँमा अहिले सबैजनाले सुन्ने गरेको छ होइन।
हजुर हजुर हजुर
समीर तामाङले के हो त, के गर्छ त भन्दा पहिला कुरो यो हजुरको यो ढोका छ नि, यो ढोका मेरो पहिलो कार्यालय हुनेछ।
हजुर
हेर्नुहोस्, तपाईँको गोठ मेरो कार्यालय हुनेछ, तपाईँको खेतमा मेरो कार्यालय हुन्छ पहिला, अनि मात्रै त्यो नीति निर्माण बनाउने ठाउँमा म पुग्छु क्या है।
हजुर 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 हो, ठिक, एकदम ठिक ठिक, मलाई चित्त बुझो हो।
हजुरहरूले त्यसरी बुझिदिनु पर्छ हो, किनभने हजुरको हो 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 गर्छौँ।
आज जस्तो तपाईँले बोलेको वचन छ नि, भोलि त्यस्तै गर्नुपर्छ।
यहाँ तपाईँको यत्रो मिडिया छ, हो हो
त्यसो गर्नुभयो भने तपाईँलाई हामी जहिलेसम्म हामी तपाईँलाई कहिले बिर्सिँदैनौँ होइन।
एकदम एकदम हजुरहरूको
किनभने अब अहिले भोट माग्ने बेलामा आउँछन् र फकाउँछन्, त्यहाँदेखि पछाडि त अब पुरानो पुस्ताहरूले हाम्रो कुरा सुनेनन्।
हो हो
हामी तपाईँले आज जस्तो वचन गर्नुभएको छ त्यस्तै काम गरेर जानु, तपाईँलाई हामी कहिले छाड्नेवाला छैन।
एकदम हो एकदम पक्कै पनि। हजुरको हातमा एउटा मेरो प्रतिबद्धता पत्र छ होइन।
हजुर हुन्छ, हजुर हजुर हजुर।
हजुरले के बुझ्नुहोस् भने यसलाई नच्यातिकन राख्नुपर्छ।
अब च्यात्नु किन च्यात्नु अब नि त।
यसलाई हजुरले होइन च्यात्नु भन्नाले यसलाई काहीँ नराख्ने, ठ्याक्कै राख्ने।
हजुर हजुर
भर्सक भयो भने त मैले त के भन्छु, लेमिनेसन गरेर राख्ने।
हजुर हजुर
अनि यो बुँदाहरूमा चाहिँ कुन कुन कुरा भयो भनेर तपाईँले सोध्नुपर्छ फेरि मलाई है।
हजुर सोध्नु पर्यो। हजुर हो, ठिक भन्नु,
आज तपाईँ चाहिँ नि मेरो घरमा आउँछु भन्नुभएको थियो हिजोको समयमा, तपाईँ फर्केर आउनु भएन त भनेर प्रश्न सोधिहाल्नु पर्यो।
आउनु भएन हो, त्यो भन्न पाइयोस्।
कुरो बुझ्नुभयो नि?
हजुर हजुर हजुर
तपाईँले त मलाई भन्नुभएको थियो तपाईँको खेत र तपाईँको गोठलाई पहिलो म कार्यालय बनाउँछु, खै हाम्रो त आउनु भएन भन्नु पाउनु भयो नि त होइन।
हेर्छु, आउनु हो, त्यतिखेर आफूले भन्न पाइयोस्।
हो पाइयो। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँहरूले एकचोटि है, नेता सधैँ जितिरह्यो, हामी हारिराख्यौँ।
हजुर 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 हेरौँ। हजुर हजुर
अब हजुरहरूले नेता र मालिक धेरै चुन्नुभयो, अब सेवक चुन्नुहोस्।
हजुर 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 ठिक भन्नुभयो, हो ठिक छ।
त्यो सेवक बन्नको लागि म आएको छु हेर्नुहोस् है। हजुरहरूले त्यसरी बुझिदिनु पर्यो र सबैले एकचोटिलाई मौका दिनु पर्यो नि त होइन।
हजुर हुन्छ, हजुर हजुर हजुर
पुरानोहरू हेरिहाल्नुभयो। अब त्यस कारणले गर्दाखेरि एकचोटि चाहिँ हजुरले यो माटोको खातिर, यो देशको सार्वभौम सत्ता, यो देशको सम्मान अस्तित्वलाई पनि बचाउनु छ। फेरि हामीले ठुलो सङ्कट यहाँ छ हेर्नुहोस्।
हजुर हजुर हो
हजुरको दुईजना छोरा छ एकछिनको लागि होइन, एउटाले अर्कोलाई काट्छु, अर्कोले अर्कोलाई काट्छु भने के गर्ने, के गर्नुहुन्छ हजुरले भन्दाखेरि ए छोरा नबाज, नझगडा नगर के हो भन्नु पर्यो नि त।
हजुर काट्छ काट्छ भन्दाखेरि हो बचाउनु पर्यो त, नबाजा भन्नु पर्यो हो।
हो हजुरले के बुझ्नु पर्यो भने अब तपाईँको हातमा यो विकल्प हो, माटोमा भोट लाउने हो, कसैलाई झगडा गर्ने।
हजुर हजुर
अझै अघि सुरुमा भन्नुभयो नि, अब हाम्रो छोराछोरीहरू फेरि आन्दोलनमा गएर फेरि त्यहाँ मर्नु नपरोस्, मार्न नमारोस् भन्ने हो भने हजुरले अञ्जलीको माटोमा भोट लाउने, शान्त हुन्छन्, आफ्ना आफ्ना साइडमा लाग्छन्, ठुला ठुला साँडेहरू जुत्न खोज्छन्, जुधे भने आफ्नो आफ्नो सिङ फुस्किन्छन्, आफ्नो आफ्नो बाटो लागिहाल्छन्।
नपरोस् हो हो हजुर हजुर हजुर
हो कि नहुनुहोस् त?
हो ठिक भन्नु, ठिक भन्नु।
होइन? लो यति है हजुर। ल ढुक्क भएर भोट माटोमा लाउनुहोस्।
हजुर हुन्छ। हामी आमाहरूलाई चाहिएको त्यति नै होस्, छोराछोरी नमरुन् सबैभन्दा होइन।
हो त्यति चाहेको। नमर्नु हो
अब अहिलेका छोराछोरी आन्दोलनमा जान्छन् बिचराहरू होइन, साथीभाइको उसमा जान्छन्, अनि भोलि छोराछोरी मर्दाखेरि आमा बाबुलाई कस्तो हुन्छ, कसरी हुर्काएको कसरी बढाएको हुन्छ होइन, त्यति हाम्रो त्यति नै छ बिन्ती हाम्रो चाहिँ।
अनि हो जान्छन् हो। लु यति बुझिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हुन्छ, बाई।
ल है।